साथीहरू, ममता काफ्लेको न्याय सम्बन्धी केसले अब एउटा बाटो लिएको छ। उनका संदिग्ध अपराधी मानिएका, उनको हत्यामा संलग्न मानिएका उनकै पति नरेश भट्टलाई आज मनाससको प्रहरीले स्थानीय अदालतमा प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा मर्डर चार्ज अथवा चाहिँ प्रथम डिग्रीको हत्या अभियोग सहितको चाहिँ मुद्दा दर्ता गरेको छ। आज मनासस पार्क भर्जिनियाको प्रहरीले आफ्नै कार्यालयमा प्रेस कन्फरेन्स गरेर यो कुराको जानकारी समेत दिएको छ र पत्रकार सम्मेलनबाट भर्खरै म घर आइपुगेर यो समाचार बनाउँदैछु। म पनि पत्रकार सम्मेलनमा उपस्थित थिएँ। त्यहाँ चाहिँ प्रहरीसँग प्रश्न उत्तर पनि हामीले गरेका थियौँ, विभिन्न कुराहरू सोधेका पनि थियौँ र अमेरिकाका विभिन्न सञ्चार माध्यमका पत्रकारहरू त्यहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो। प्रहरीले दिएको जानकारी अनुसार आज चाहिँ प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा एउटा ग्रान्ड जुरीको बैठक बसेको थियो। सो ग्रान्ड जुरीको बैठकले चाहिँ नरेश भट्टमाथि हत्याको अभियोग लगाऊ, ममताको हत्याको आरोप लगाऊ भनेर चाहिँ आदेश दिइसकेको कारणले गर्दा चाहिँ आज प्रहरीले यो चाहिँ हत्याको मुद्दा दर्ता गरेको हो। अब यो ग्रान्ड जुरी कसरी आयो बिचमा भन्ने कुरा आउन सक्छ। यो चाहिँ बाहिर पब्लिकमा कहीँ पनि आएको थिएन। पहिला एकचोटि चाहिँ उनको फेलोनी 6 सम्बन्धमा ग्रान्ड जुरी बनाउने भनेको थियो। त्यो ग्रान्ड जुरीलाई चाहिँ पब्लिकको ज्यादा प्रेसर हुने भयो, भित्र हस्तक्षेप हुने भयो भनेर त्यसलाई डिसमिस गरिएको थियो। पछाडि यो चाहिँ मर्डर केस सम्बन्धलाई पनि हेर्नको लागि चाहिँ एउटा ग्रान्ड जुरी बनेको रहेछ, जुन चाहिँ पब्लिक गरिएको रहेन रहेछ। अदालतको अदालती प्रक्रियाको लागि प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टले त्यहाँ चाहिँ गठन गरेको रहेछ र सो ग्रान्ड जुरीको आज बैठक बसेको रहेछ। यस्तो दिन कि अब चाहिँ पर्सिको दिनमा चाहिँ नरेश भट्टलाई फेलोनीको सम्बन्धमा चाहिँ प्री ट्रायलको तयारी सम्बन्धको पेशी थियो। सो पेशी हुनै नदिनको लागि अथवा त्यसलाई ओभरराइड गर्नको लागि त्यो फेलोनी सम्बन्धीको केसबाट चाहिँ ऊ चाहिँ के अरे स्वतन्त्र भएर बाहिर निस्किन पनि सक्न सक्थ्यो प्रमाण नपुग्दाखेरि, होइन, अथवा चाहिँ हत्याको अभियोग फितलो हुन सक्थ्यो, विभिन्न कुराहरू हुन सक्थ्यो। त्यहाँ चाहिँ शव लुकाएको भन्ने कुराको पनि फितलो हुन सक्थ्यो। त्यस कारणले त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ प्रशासनको प्रमाणहरूको आधारमा ग्रान्ड जुरीमा चाहिँ आज छलफल भएछ र सर्वसम्मतबाट ग्रान्ड जुरीले चाहिँ यो मर्डर केस हो र नरेशले नै गरेको, एउटा वानली वान सस्पेक्ट नरेश भट्ट भएको कारणले गर्दाखेरि चाहिँ उसलाई मर्डर चार्ज लगाउनुपर्छ भनेर चाहिँ ग्रान्ड जुरीले आज चाहिँ सल्लाह, आदेश अथवा चाहिँ जानकारी जेसुकै भनौँ निर्णय त्यो गरेपछि मनासस प्रहरीले चाहिँ अब सरकारी वकिलपट्टिबाट त्यहाँ चाहिँ मुद्दा दायर भयो। अब उसलाई चाहिँ अहिले चाहिँ दुईटा आरोप लगाएको छ, दुईटा अभियोग लगाएको छ भनौँ। एउटा अभियोग चाहिँ ममताको चाहिँ ज्यान हत्या गर्ने कर्तव्य गरेको र अर्को अभियोग चाहिँ हत्या पछाडि त्यो डेड बडीलाई काटकुट पार्ने, टुक्र्याउने, त्यसलाई चाहिँ एउटा चाहिँ अत्यन्तै अपवित्र बनाएर चाहिँ त्यसलाई चाहिँ लुकाइ छिपाइ गरेको। अब यस सम्बन्धमा चाहिँ भोलि नै 10 बजे बिहान प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा एउटा पेशी राखिएको छ, विशेष पेशी राखिएको छ। सो पेशीमा अब भोलि म पनि उपस्थित हुनेछु त्यहाँ। त्यस पछाडि त्यहाँ के के हुनेछ तपाईँहरूलाई म जानकारी गराउनेछु। र अब प्रहरीको भनाइ अनुसार चाहिँ उनीहरूसँग अझै यति भयावह भयानक प्रमाणहरू छन्, जस्तो डिएनएको प्रमाण पनि आज प्रहरीकै भनाइअनुसार चाहिँ डिएनए प्रमाणित भइसकेको छ। अब धेरै जसो साथीहरूले सोध्नुहुन्थ्यो डिएनए पनि के हो, अमेरिका जस्तो ठाउँमा निकाल्न नसक्ने, कस्तो प्रहरी, कस्तो प्रशासन हो, अथवा त्यत्रो टेक्नोलोजी भएको ठाउँमा के हो भन्ने कुरा आइरहेको थियो नि। त्यो अब प्रहरीले भनेको छ कि एक महिना अगाडि नै प्रहरीलाई डिएनए को रिपोर्ट आएको थियो, त्यसमा प्रहरी कन्भिन्स भइसकेको थियो। जबकि त्यति बेला चाहिँ नरेश चाहिँ यो वारेन्ट लेटरलाई समेत खारेज गराउने गरी मुद्दालाई नै खारेज गराउन लागिरहेको थियो नरेश पक्षको डिफेन्डेन्ट पक्ष। र पछाडि त्यो जब डिएनएको रिपोर्ट आयो भन्ने सुन्ने बित्तिकै उनीहरूको पक्षबाट जुन चाहिँ केसलाई डिसमिस गर्ने गरीको एउटा चाहिँ प्रयास भइरहेको थियो, ती सम्पूर्ण चाहिँ ट्रायलका डेटहरू अथवा चाहिँ ती मोसनका डेटहरू उनीहरूले चाहिँ फिर्ता लिएका थिए, विथड्र गरेका थिए, क्यान्सल गरेका थिए। र चाहिँ अहिले डिफेन्डेन्ट पक्ष धेरै नै, प्रतिवादी पक्ष धेरै नै डराएको र चाहिँ कुनै पनि बेलामा यो चाहिँ एग्रिमेन्ट हुन सक्ने अथवा चाहिँ एउटा चाहिँ उसले चाहिँ गिल्टी प्ली गर्ने, अपराध स्वीकार गर्न सक्ने सम्भावना पनि चाहिँ रहेको बताइन्छ। तर यस सम्बन्धमा मैले प्रहरीलाई आज राखेको प्रश्नमा चाहिँ पत्रकार सम्मेलनमा चाहिँ प्रहरी चिफ हुगोले चाहिँ त्यो चाहिँ कानुनी पक्ष हो र उतापट्टिका विभिन्न लयरहरूको कुरा हो, त्यो विषयमा प्रहरी चाहिँ जानकार छैन। तर प्रहरीले चाहिँ आफ्ना प्रमाणहरूमा भने हामी चाहिँ सशक्त छौँ, हामी फार्म छौँ, स्ट्रङ छौँ, बोल्ड छौँ र हामी चाहिँ कन्टिन्युली यसको चाहिँ कन्टिन्यू रूपमा यो मुद्दालाई फलोअप गरेर अगाडि बढ्नेछौँ भनेर चाहिँ प्रहरीले भन्यो। अब साथीहरूका कतिपय प्रश्नका उत्तरहरूतिर लागौँ। ममताको वास्तवमै हत्या भएको हो त? ममता जिउँदै छन् कि छैनन् भन्ने कुरा छ। ममता जिउँदै छैनन् र उनको हत्या भएको हो। र उनको हत्याको संदिग्ध को हो भन्दाखेरि एक ओन्ली वान संदिग्ध सम्भावित अपराधी उनकै श्रीमान नरेश हुन् भन्ने कुरा पनि अब प्रहरीको मुद्दाबाट आज भइसक्यो। र अब बच्चाको अवस्था के छ भन्दा हजुरआमा र दाईसँग बच्चा बसिरहेको छिन्, राम्ररी बसिरहेको छिन्। आज पत्रकार सम्मेलनमा को को उपस्थित थिए प्रहरी मनासस प्रहरी कार्यालयमा भन्दा हाम्रा नेपाली अमेरिकन पत्रकारहरू, त्यसै गरी चाहिँ अमेरिकन पत्रकारहरू, स्थानीय सञ्चार माध्यमका 10-12वटा टेलिभिजन न्युज पेपरहरूका मानिसहरू उपस्थित थिए र ममताका दाई र आमा पनि त्यहाँ उपस्थित थिए। त्यसै गरी अन्य दाजुभाइ दिदीबहिनीहरू, नर्सेसहरू, डाक्टरहरू पनि त्यहाँ उपस्थित थिए। अब यो हत्याको अभियोग लागेको छ, जुन मुद्दा लागेको छ, त्यो मुद्दा के हुन्छ भन्ने प्रश्न छ साथीहरूको। भोलि पहिलो पेशी हुन्छ। त्यस पछाडि अब यो मर्डर केसहरू सम्बन्धमा चाहिँ प्रहरीलाई अब त्यो केस दर्ता भइसकेपछि र अब त्यहाँको चाहिँ न्यायाधीशले अनुमति दिइसकेपछि अर्को डेट न्यायाधीशले राख्नुहुन्छ। त्यो चाहिँ सम्भवतः एक वर्षभित्रमा हुनसक्छ। पोसिबल्ली अर्को सेप्टेम्बरमा चाहिँ सेकेन्ड पेशीको डेट हुन सक्छ। र अब मर्डर चार्जमा चाहिँ के भने चार्ज लागेको मान्छेले छिन छिनमा मोसन राखेर दुःख दिने भन्ने कुरा पनि अब हुँदैन, किनभने उसको मेन कजसँग सरोकार हुन्छ। यदि प्रमाणहरू त्यस्तो केही भए, उनीहरूलाई केही लागेको भए उनीहरूले रिक्वेस्ट गरेर मोसन राख्न त पाउँछन्, तर इन्टरनल एक्सर्साइजहरू पनि धेरै नै हुन्छ, आन्तरिक प्रशासनिक रूपबाट धेरै हुन्छ। र यो केसको निर्णय हुनलाई चाहिँ अर्को 1.5 वर्ष 2 वर्ष पनि लाग्न सक्ने अनुमान कानुनविदहरूले गर्दैछन्। के त्यतिन्जेल नरेश तारिकमा छुट्लान् त भन्ने पनि क्वेसन साथीहरूको छ। नरेश तारिकमा छुट्दैनन्। उनी फेलोनी 6 को गर्दा त छुटेका थिएनन् भने first degree murder, capital murder, जे भनौँ अब होइन, क्यापिटल मर्डर चार्ज अथवा नम्बर 1 के अरे फर्स्ट डिग्री मर्डर चार्ज, यो सारा जे भनौँ यो हुँदाखेरि अब बाहिर जाने भन्ने कुरा हुँदैन। उनी जेलमै रहन्छन् यो केसको निर्णय नहुन्जेलसम्म। त्यसो भए फाइनल हत्यारा नरेशै हुन् त भन्ने कुरा हुनसक्छ, त्यो कानुनको विषय हो। तर अहिलेसम्मका सस्पेक्ट चाहिँ उनी हुन् र उनी मात्रै हुन्, अर्को कोही पनि मान्छेलाई शङ्का गरिएको छैन र कसैको पनि डिएनएहरू अथवा इत्यादि कुराहरू देखिएको छैन। डिएनए के कारणमा चाहिँ के कुरामा चाहिँ प्रुभ भएको हो त भन्ने कुरा हुनसक्छ। डिएनए प्रुभ भएको चाहिँ ममताको ब्लडबाट हो। ममता, ममताको छोरी, नरेश सबैजनाको ब्लड टेस्ट र ब्लड त्यहाँ जुन रगतको खोलो भएको थियो घरभित्र, त्यो जति प्राप्त रगतहरू थियो ती कुराहरूको आधारले हो। अनि डगले पनि यहाँ लास थियो भनेर, यहाँ शव थियो, यहाँ घिसारिएको थियो भन्ने कुरा डग कुकुरले पनि, के नाइनले पनि सङ्केत गरेको थियो। ती विभिन्न कुराहरू अनि अन्य जति पनि एसोसिएटेड फरेन्सिकहरू छन् ती सबैको डिएनएबाट चाहिँ नरेश मात्र घटनास्थलमा भएको र उनीबाट नै पहिला साधारण तरिकाले हत्या गरिएको भए पनि पछि हत्या भइसकेपछि निर्मम तरिकाले काटकुट गरिएको भन्नेमा चाहिँ प्रमाणित भएको छ प्रहरीको प्रमाणको आधारमा है। केस प्रमाणित भएको खण्डमा कति वर्षको जेल सजाय होला त भन्ने कुरा, मृत्युदण्ड होला भन्ने पनि छ साथीहरूको। यो केसमा मृत्युदण्ड हुँदैन, किनभने भर्जिनियामा मृत्युदण्डको अपराध सम्बन्धी प्रावधान छैन भर्जिनियाको कानुनमा, यहाँ स्टेटको लमा। त्यसले गर्दाखेरि चाहिँ आजीवन जेल सजायको कारबाही हुन सक्छ उसलाई। के नरेशले गल्ती स्वीकार गर्ला त, अपराध स्वीकार गर्ला भन्ने जहाँसम्म प्रश्न छ, उसले गल्ती स्वीकार गर्न सक्ने सम्भावना धेरै नै छ, किनकि उसको लयरहरू भनेका सरकारी लयरै हुन्, एक किसिमको पब्लिक डिफेन्डरहरू हुन्, तर पनि ती सरकारी तलब खाने मान्छेहरू हुन्। त्यसले गर्दा उनीहरूले पनि कुनै पनि देशको ऐन कानुन भाइलेट भइरहेको देखे भने त्यो बेलामा एग्रिमेन्टमा ल्याउन सक्छन्। नरेशले प्राइभेट लयर हायर गरे हो त भन्ने कुरा छ, त्यो अहिलेसम्म चाहिँ गरेको छैन, पब्लिक डिफेन्डर मात्रै हुन्। साथीहरू, लुइटेलजी अकाउन्टलाई फलो गर्दै गर्नुहोला युट्युब, यता फेसबुक अनि टिकटकमा। तपाईँहरूलाई म ताजा अपडेट गराउँदै नै जानेछु है त। Justice for.
अब तपाईँले भन्नुभयो जस्तो नरेशको केसले डेथ पेनल्टी डिजर्भ त गर्छ होइन, गर्नुपर्ने हो। तर कुरा चाहिँ के छ भनेदेखि भर्जिनियाको कानुनमा डेथ पेनल्टी छैन। भर्जिनियामा चाहिँ कुनै पनि त्यस्तो हत्याकाण्डहरू इत्यादि जेसुकै घटाएको भए पनि त्यसलाई चाहिँ आजीवन जेल सजाय चाहिँ हुन्छ। अब नरेशको केसमा पनि कति वर्षको सजाय हुन्छ त्यो जजको हातमा हुन्छ होइन। भोलि उहाँले सबै कुरा हेर्दै गइसकेपछि कति वर्षको जेल सजाय हुन्छ, के हुन्छ। फेरि एउटा अदालतले गरेर मात्र पनि नहुन पनि सक्छ, पुनरावेदन पऱ्यो भने त्योभन्दा माथिल्लो अदालतले फेरि केस हेर्छ होइन। त्यसो हुँदा यहाँ धेरै च्यानलबाट यो कामहरू हुन्छ, समय पनि लाग्न पनि सक्छ, निकै निकै वर्ष लाग्न पनि सक्छ यो पुरै फार फैसला हुनको लागि। तर पनि केस चाहिँ अब आज प्रहरीले हालेको केस चाहिँ धेरै स्ट्रङ छ। प्रहरीले पत्रकार सम्मेलनमा पनि भनेको छ, हामी पनि त्यहाँ पत्रकार सम्मेलनमा पनि गएका थियौँ। उनीहरूले चाहिँ हामीसँग धेरै राम्रो प्रमाण छ र सबभन्दा ठुलो प्रमाण त डिएनएको प्रमाणै हो। अहिले डिएनए म्याच भएको छ ममताको ब्लडसँग। त्यहाँ जुन घरमा ब्लड ब्याथ भएको थियो बेडदेखि लिएर टबसम्म, त्यो सबै कुरा चाहिँ ममताको ब्लडसँग म्याच भइसकेको कुरा हुँदाखेरि चाहिँ त्योभन्दा ठुलो प्रमाण के चाहियो र? र उसलाई त्यहाँ नै मारेको भन्ने कुरा, अनि त्यहाँ घिसियाको कुराहरू छ, अनि उसले चाहिँ त्यो मारेको हतियार किनेको छ। हेर्नु है, सिक्वेन्सियल कुराहरू सबै छ होइन। अनि ठ्याक्कैसँगले रातारात त्यो बडीको टुक्राहरू फाल्नलाई झोलामा हालेर कुदेको छ। वान बाई वान घटनाक्रमहरू त्यहाँ म्याच भएको छ, टाइमिङहरू सबै मिलेको छ। अनि त्यो सबै गरिसकेर, क्लिन गरिसकेर अनि उसले चाहिँ 31 तारिकदेखि हराई भनेको छ। तर 29 तारिकको राति, 29 र 30 तारिकको बिचको राति 1-2 बजे भित्रतिरै उसले मारिसकेको अवस्था रहेछ होइन। त्यसले गर्दाखेरि अब यो घटनाक्रम र प्रुफहरू प्रहरीले हालेको अनुसार र आरोप के अरे अभियोग लगाएको अनुसार चाहिँ गम्भीरै छ अभियोग चाहिँ। अब हत्याको कर्तव्य ज्यान हत्या गरेको, त्यो पछाडि त्यो बडीलाई चाहिँ टुक्रा टुक्री पारेको, डिफाइल गरेको भन्छ नि जुन, टुक्र्याएर त्यसलाई चाहिँ अङ्गभङ्ग पारेको भनौँ न नेपाली शब्दमा होइन, भन्ने आरोप लागेको हुँदाखेरि चाहिँ गम्भीरै आरोप लगाएको छ। र अब हेरौँ, यो लङ प्रोसेस छ होइन। यहाँले भन्नुभयो जस्तो अब तुरुन्तै कुनै फाँसीको सजाय इत्यादिको चाहिँ हामी त्यो आशा गर्न सक्दैनौँ। यहाँको कानुन त त्यो आशा गर्ने ठाउँ हामीसँग रहेन होइन। तर अन्य हिसाबले चाहिँ सख्त जेल सजायको कारबाहीहरू इत्यादि कुराहरू चाहिँ हुन नसक्ला भन्न चाहिँ सकिँदैन। सम्भवतः आजीवनै जेल सजाय हुन्छ, किनभनेदेखि अब ममतालाई न्याय भन्नाले केले न्याय हुन्छ त? अब हत्यारालाई चारतिर घुम्न दिएर अर्को कोहीसँग बिहा गर्ला, त्यसलाई पनि त्यसै गरी घाँटी थिच्ला होइन भन्ने कुरा पनि एउटा रह्यो। अर्को कुरा रह्यो अब आमा दाईहरू, त्यो सानो छोरी छ होइन, उसको पनि भविष्य र सेक्युरिटीको कुरा पनि हुने भयो होइन। यस्ता धेरै कुराहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ अब आजीवन जेल सजाय हुन सक्ने सम्भावना चाहिँ पूर्ण न्याय दिने हो भने चाहिँ यहाँको म्याक्स भर्जिनियाको ल अनुसार चाहिँ दिनुपर्ने हुन्छ भन्ने नै छ। आमाको र दाईको माग पनि त्यही नै छ। उहाँहरू यहीँ अमेरिकामै हुनुहुन्छ, नातिनी हेरेर बसिरहनु भएको छ होइन। आजको पत्रकार सम्मेलनमा उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो।